दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यति बेला मुलुकमा विशेष गरी नयाँ शैक्षिक सत्र, शिक्षा क्षेत्रको कुरा गर्ने हो भने नयाँ शैक्षिक सत्र सुरु भएको छ र घर दैलो अभियानमा हुनुपर्ने शिक्षकहरू यति बेला चाहिँ काठमाडौँको माइतीघर मण्डलामा दिनानुदिन आन्दोलन गर्दै बसिरहनु परेको अवस्था छ। शिक्षकहरूले विशेष गरी विद्यालय शिक्षा विधेयक पारितको माग गर्दै शिक्षकहरू चाहिँ आन्दोलनमा छन् र सरकारले पनि शिक्षकहरूका मागहरूप्रति गम्भीर चाहिँ बनिरहेको अवस्था देखिँदैन। वास्तवमा यो शिक्षक र सरकारको जुन चाहिँ एक आपसमा अन्तर्द्वन्द्व अन्तर्विरोध भइरहेको छ, मुलुकमा जुनसुकै तहको पनि समस्या आइसके पश्चात सरकार गम्भीर बन्नुपर्थ्यो, जिम्मेवार बन्नुपर्थ्यो। अर्कोतर्फ शिक्षकहरूले पनि सरकारले भनिरहेको छ शिक्षकहरूका मागहरू सबै जायज छैनन्, तिनै शिक्षकहरूले पनि यी सबै मागहरू पुरा गर्न खोजिरहेका छैनन्, सरकारसँग न्यु खोज्ने बहाना मात्रै बनाइरहेका छन् भनेर एक आपसमा एक अर्कामा चाहिँ आरोप प्रत्यारोप भइरहँदाखेरि यसको प्रत्यक्ष असर चाहिँ विद्यार्थी र आम अभिभावकहरूमा पर्दै गइरहेको छ। यसको समाधान चाहिँ कसले गरिदिने लगायत विषयमा आज हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाल शिक्षक सङ्घ कैलालीका पूर्व अध्यक्ष एवं नेपाल शिक्षक महासङ्घ सुदूरपश्चिम प्रदेश प्रतिनिधि हुनुहुन्छ भूपाल सिंह खड्का। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, हार्दिक नमस्कार।
अब हेर्नुहोस् त, आज हामी संवाद गरिरहँदा करिब यहाँहरूको आन्दोलन गरिरहेको 27औँ दिन, 26औँ दिन पुरा गरिसक्नु भएको छ, आज 27औँ दिन भयो। यतिका दिनसम्म आन्दोलन गर्दा पनि यो माग पुरा नहुने भनेपछि यहाँहरूका माग चाहिँ नाजायज भएर हो कि सरकार चाहिँ गम्भीर नभएर हो? यहीँबाट सुरु गरेँ।
धन्यवाद प्रश्नका लागि। हो, यहाँले भने जस्तै अहिले हामीले विद्यार्थीहरूको भर्ना अभियानमा हुनुपर्ने थियो। हामीले शैक्षिक सत्र 82 को क्यालेन्डर निर्माणको कार्यमा व्यस्त हुनुपर्ने थियो, रुटिन निर्माणको कार्यमा व्यस्त हुनुपर्ने थियो। पढाइ प्रारम्भ गर्नुपर्ने बेला हुँदै गर्दा सरकारले हामीलाई रोडमा ल्याउन बाध्य बनाएको छ। यो सरकारको गैर जिम्मेवारीपूर्ण काम हो भन्ने हामीले बुझेका छौँ। शिक्षकलाई रोडमा आउने रहर हुँदैन, फेरि शिक्षकले सरकारको विश्वास नमान्ने भन्ने पनि कुरा आउँदैन। विश्वास मान्यो योभन्दा अगाडि, विश्वास मान्दा मान्दा 75, 78 र 80मा गरेको सम्झौतालाई हामीले अहिले आएर 81मा आएर यसलाई आन्दोलनको रूप दिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो। अब हामीहरू सरकारको लापरवाहीपन, गैर जिम्मेवारीपूर्णपन भन्ने गरेका छौँ हामीले। यसलाई सरकारले वास्तै गर्दैन। अब आफैले हामीले हिउँदे अधिवेशनमा शिक्षकका माग र मुद्दा पुरा गर्छौँ, विद्यालय शिक्षा ऐन ल्याउँछौँ भनेर 80 असोजमा भएको सम्झौता हो नि। 80 असोजमा सम्झौता गरिसकेपछि त्यो हिउँद बित्यो, त्यसपछि त्यो वर्षे संसदको वर्षे अधिवेशन पनि बित्यो 81को। अनि 81को हिउँदे अधिवेशनमा त जसरी पनि ल्याउँछौँ भनेर भनेको हो नि त सरकारले। त्यसैले शिक्षक महासङ्घलाई त्यसरी झुक्क्यायो। अब एकपटक विश्वास गर्ने कुरा हो ल, दुईपटक विश्वास गर्ने कुरा हो। यहाँ त विश्वास गर्दा गर्दा 1.5 वर्ष भइसक्यो। त्यसै कारणले गर्दा रोडमा उत्रनुपर्ने बाध्यता आयो। हामीले हाम्रा माग र मुद्दा हाम्रो स्वार्थका लागि होइन, विद्यार्थीको स्वार्थका लागि, अभिभावकको स्वार्थका लागि। अब त्यसमा शिक्षकका केही आफ्ना पेसागत माग र मुद्दा त हुने नै भयो। त्यसैले विद्यालय शिक्षा ऐन ल्याउनुपर्छ भनेर सरकारले आफै बुझ्नुपर्ने ठाउँमा शिक्षकले घचघचाइदिनुपर्ने अवस्था भनेपछि कतिसम्म यो लज्जापूर्ण व्यवहार यसले गरेको छ, व्यवस्था गरेको छ, हामीले त्यसरी बुझेका छौँ।
अब यो विद्यालय शिक्षा ऐनमा यहाँहरूले विभिन्न कुराहरू चाहिँ विशेष गरी मागहरू राख्नुभएको छ। मुख्य माग चाहिँ के हो यहाँहरूको? जसरी हामी धेरै यो उसमा त जाँदैनौँ, तर चाहिँ यहाँहरूले खास खोजेको चाहिँ के हो? विशेष गरी आम नागरिकहरू अलिकति चाहिँ कन्फ्युज हुन्छ, यो किन चाहिँ सरकार गम्भीर बनेन अथवा चाहिँ सरकारले जायज माग भए त सरकार पनि यो पुरा गर्नका लागि तयार हुनुपर्थ्यो नि त, भनेपछि शिक्षकहरूकै मागहरू चाहिँ कहीँ न कहीँ त्रुटिपूर्ण छन् कि भन्ने जिज्ञासाहरू पनि आएका छन्। के हो सर यो वास्तवमा चाहिँ यहाँहरूले खोजेको चाहिँ के हो, शिक्षा ऐनमा समेट्न खोजेको विषय?
यो वास्तवमा अभिभावकज्यू र विद्यार्थीहरूलाई सरकारले गलत तरिकाले बुझाउन खोजेको हो। यो होइन भने सरकारलाई थाहा हुँदैन। शिक्षकका हाम्रा आफ्ना मागहरू हो, गलत नाजायज मागहरू हुन्थे भने सरकारले किन सम्झौता गर्यो? मैले त्यो प्रतिप्रश्न गरेँ यहाँलाई। त्यसैले म के चाहन्छु भन्दा शिक्षक महासङ्घले राखेका माग र मुद्दाहरू नाजायज हुन्थे भने सरकारले त्यतिखेर नै सम्झौता गर्थेन। अब हाम्रो भनाइ के हो भनेदेखि सरकारले विद्यालय शिक्षा ऐन ल्याउनु पर्दछ। अब त्यसमा मुख्य कुराहरू जस्तो स्थानीय तहमा शिक्षालाई दिने भन्ने कुराहरू जो गरेको छ, संविधान सम्मत कुरा हो, हामीले पनि बुझेका छौँ। तर त्यसैमा अनुसूची 8 मा भएको कुराले 9 मा ल्याउन सकिने व्यवस्था पनि संविधानमा छ नि। यसैले अहिले स्थानीय तहहरू सक्षम छैनन् शिक्षाको बारेमा। अब सङ्घीय सरकारले नै राम्रो बुझेको अवस्था छैन भने स्थानीय तह त्यो अवस्थामा अझै पुगिसकेको छैन। त्यसैले अब विकसित देशमा त स्थानीय तहलाई सबै शिक्षाको जिम्मा दिएको छैन भने यहाँ त्यसलाई कम्तीमा पनि स्थानीय तहमा पनि राखोस्, संविधानमा व्यवस्था भए अनुसार प्रदेशमा राखोस्, सङ्घले पनि राखोस् भन्ने हाम्रो हो। अब त्यस्तै गरेर अब यो राहत शिक्षकका कुराहरू छन्, विद्यालय कर्मचारीका कुराहरू छन्, बाल विकासका कुराहरू छन्। अब बाल विकासमा काम गर्नलाई अब त्यो मासिक पुरा अरू शिक्षकले यस्तै ड्युटी दिनुपर्ने अनि तलब छ तपाईँको 17,000, त्यो त न्यायोचित कुरा हो नि। उनीहरूको न्यूनतम प्राविधिक तहको शिक्षकले खानुपर्ने बराबरको तलब पाउनु पर्दछ भन्ने त नाजायज मागै होइन। अब विद्यालय कर्मचारीको व्यवस्था गरेको छ, उनलाई पनि त्यही 19,000 रुपियाँ 19,500 रुपियाँ दिएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि 19,500मै उनलाई काम गराउनु उपयुक्त हो त? अनि 19,500लाई एउटा खरदार स्तरको तलब दिन नसक्ने सरकारले अनि आएर अहिले नाजायज माग भन्न मिल्छ? त्यसलाई जायजै मानेर त उसले सम्झौता गरेको हो। हामीले नाजायज माग त शिक्षकले राख्दै राख्दैन। त्यसै कारणले गर्दा बाल विकासका मुद्दाहरू त्यसमा छन्, कर्मचारीको दरबन्दी कायम गर्नु पर्यो र उसलाई पुरा तलब दिनु पर्यो भन्ने हो नि त। कर्मचारीको खरदार स्तरको तलब दिनुपर्छ भन्दा त कुनै आपत्तिको विषय भएन नि। अनि हाम्रा मागहरू नाजायज कसरी भए? त्यसै कारणले गर्दा सरकार लापरवाही हो। अनि सरकारले जति पनि भ्रष्टाचार गरेर आफ्नो कुम्ल्याउन बन्ने अनि शिक्षकलाई काम गराएर, कर्मचारीलाई काम गराएर, बाल विकासलाई काममा लगाएर पाउनुपर्ने न्यूनतम पारिश्रमिक पनि दिन नमिल्ने हाम्रो क्वेसन त्यहाँ हो।
तर अहिले जसरी राहत शिक्षकको विषयमा चाहिँ यहाँहरू प्रतिस्पर्धा गर्न शिक्षकहरूलाई चाहिँ प्रतिस्पर्धा गर्न चाहिँ किन डराइराख्नु भएको? सरकारले चाहिँ प्रतिस्पर्धा गरेर जानुपर्छ भन्दाखेरि स्वतः चाहिँ यहाँहरूले चाहिँ जस्तो थाईको कुराहरू ल्याइरहँदाखेरि यो त अलिकति नयाँ जस्तो अहिले पढिरहेका पुस्ताहरूलाई पनि यसले चाहिँ अलिकति प्रभाव पार्छ कि?
होइन, मैले विद्यार्थीलाई पढेको अहिलेको यङ जेनेरेसनलाई प्रभाव पार्ने कुराहरू नेपाल शिक्षक महासङ्घले गर्न खोजेकै होइन। यसमा कुरो के हो भनेदेखि 15-20 वर्ष भएको छ राहत शिक्षकमा काम गरेको, 15-20 वर्ष भइसक्दा अन्य मुलुकहरूमा 6 महिनामा अस्थायी काममा लगाएर थाहै गर्ने परिपाटी छ भने नेपालमा किन गरिएन त्यो? एक एक वर्षसम्म ल 6 महिनाको सट्टा 1 वर्ष 2 वर्ष मात्र भएको थियो भनेपछि त्यो प्रक्रियामा जाँदाखेरि हुन्थ्यो, सरकारले त्यो पनि गर्न नसक्ने। अनि अहिले आएर अब यो 20-20 वर्षसम्म काम गरेका शिक्षकलाई हामी हटाउँछौँ भन्दा त शिक्षकप्रति अन्याय हुन्छ भन्ने नेपाल शिक्षक महासङ्घको ठहर हो। त्यसै कारणले गर्दाखेरि अब यसमा हामीले के बुझेका छौँ भन्दा ठिकै छ, त्यसरी काम गर्ने शिक्षकलाई प्रतिस्पर्धा गराउनु पर्यो भने हाम्रो पनि हो, स्वतै थाहै हुनुपर्छ भन्ने मात्र शिक्षक महासङ्घले माग गरेको छैन नि। त्यसमा दरबन्दी कायम गरिनु पर्यो, दरबन्दीमा अनि कति प्रतिशतसम्म हुन्छ त्यसलाई आयोग को व्यवस्था गरेर आयोग लड्न लगाइनु पर्यो र त्यसमा उत्तीर्ण हुन सक्नुहुन्न भनेपछि पनि केही राहत दिएर उहाँहरूलाई यो अवकाश दिने व्यवस्था गर्न सकोस् सरकारले भन्ने माग हो नि त। त्यो त नाजायज माग होइन। त्यसैले यसलाई नबुझेको मात्र हो। हामी के चाहन्छौँ भनेदेखि राहत शिक्षक साथीहरू वर्षौँ वर्षदेखि त्यही पदमा काममा हुनुहुन्छ भनेपछि उहाँलाई दरबन्दीमा पनि ल्याउनु पर्यो, थाहै गर्ने प्रक्रियामा पनि त लैजानु पर्यो। हाम्रो माग त्यो हो नि त, त्यसलाई नाजायज कसरी भन्ने?
अब अहिले मुलुकको वर्तमान अर्थव्यवस्थाले चाहिँ अहिले जुन शिक्षकहरूले राखेका मागहरू छन् त्यो चाहिँ धान्न सक्दैनौँ, हाम्रो यो क्षमताभन्दा पनि माथि छ भनेर चाहिँ वर्तमान सरकारमा रहेका व्यक्तिहरूका चाहिँ केही अभिव्यक्तिहरू सुनिन्छन्। यसमा यहाँको बुझाइ के हो?
यो हाम्रो बुझाइ के हो भनेदेखि उहाँहरूको जनप्रतिनिधिहरूलाई तलब बढाएको बढाइ गर्नुपर्ने, वार्ड अध्यक्षका तलब बढाइराख्नुपर्ने, यो वार्ड सदस्यहरूका तलब बढाउनु पर्ने, यिनी मन्त्रीहरूका तलब बढाउनु पर्ने, सांसदका तलब बढाउनु पर्ने, कामै नगरेर अधिवेशन सञ्चालन नहुँदाको तलब पनि खानुपर्ने, अनि भएन भनेर त्यसमा भ्रष्टाचार पनि गरिहाल्नुपर्ने। यी थुप्रै कुराहरूमा कटौती गऱ्यो भन्दा शिक्षकलाई दिने सेवा सुविधाहरू त दिन सकिन्छ नि। हाम्रो बुझाइ त्यो हो। त्यसै कारणले गर्दाखेरि सरकारले गर्न नचाहेको शिक्षकलाई यसले टेरपुछेरै लगाएको छैन, तर बौद्धिक जमातमा आक्रोश बढ्यो, बौद्धिक जमातलाई बढी अपहेलित गर्न सरकारले खोज्यो भने यसको परिणाम नराम्रो भोग्नुपर्ने अवस्था आउँछ। हामीले त्यो बुझेका छौँ।
अब शिक्षक भनिसके पश्चात अब सबै एउटा सम्मानित पेसा पनि हो। अहिले मुलुकका हाँक्ने ठाउँमा पुगेका व्यक्तिहरू पनि कुनै न कुनै शिक्षकबाट चाहिँ शिक्षकले पढाएर नै त्यो ठाउँमा पुगेका हुन्। यसो गर्दा पछिल्ला समय यहाँहरूको आन्दोलनमा पनि जुन दृश्यहरू देखिँदै आए, ती दृश्यहरू हेर्दा त शिक्षकले अथवा त्यो मर्यादित पेसाले गर्न त कुरै छोडिदिनुहोस्, त्यो चाहिँ सोच्न लायक पनि दृश्यहरू देखेका छैनन्। यसमा चाहिँ के भन्नुहुन्छ? यो आन्दोलन चाहिँ कतातिर लगिराख्नु भएको छ यहाँ?
होइन, सरकारले त यहाँ शान्तिपूर्ण आन्दोलन चाहेकै रहन्छ भन्ने बुझ्यो, तापनि शिक्षकको मास संयमित छ। हामी अझै पनि संयमित भएर आन्दोलन गर्ने पक्षमा छौँ। तर जबसम्म सरकारले शिक्षा ऐन जारी गर्दैन, शिक्षाका माग र मुद्दाहरू जो विगतमा सम्झौता गरेको थियो त्यो सम्बोधन गर्दैन, तबसम्म सडक छोडिँदैन। अब यसो भनिरहँदा चैत्र 20 गते 81 साल चैत्र 20 गतेदेखि सुरु गरेको आन्दोलन त्यो पनि थुप्रै कुराहरूको जानकारी गराएर यो सचेत गराएर सरकारलाई अब हाम्रा शिक्षा ऐन आउने होइन भनेपछि हामी आन्दोलनमा जान्छौँ भन्ने अन्तिम चेतावनीसम्म पनि दिइसक्दा वास्ता गरेन। अब छलफलमै प्रारम्भ मान्न जाने, छलफलमै नगइदिने। अब यो हुँदाखेरि त शिक्षा ऐनलाई, विद्यालय शिक्षा ऐनलाई व्यवस्था गरिएको हो भन्ने कुरा हामीले बुझ्यौँ। त्यसैले चैत्र 20 गतेदेखि सुरु भएको शान्तिपूर्ण आन्दोलन हामीलाई आफैलाई पनि सरकारले यो त सहज तरिकाले निम्त्याउला एक हप्ताभित्र भन्ने लागेको थियो। अब आज आएर मैले यहाँ बसिरहँदा 27औँ दिनको आन्दोलनको चरणमा हामी छौँ। हिजो 26औँ दिनमा आएर सरकारले आफै घुसपैठ गरायो। यहाँले भन्नुभयो नि यो शिक्षकले गर्न नपर्ने कुराहरू त्यहाँ देखियो दृश्य हेर्दाखेरि, त्यो सरकारले घुसपैठ गराएको हो। सरकारले भिजिलान्तेहरू पठाएको छ, त्यहीँनिर अग्रपङ्क्तिमा रहेका सर म्याडमहरूले त्यहाँ उताको साइडबाट ढुङ्गा हानेको देखेका छन्। लामा लामा कपाल भएकाहरूले ढुङ्गा समातेर फ्याँकेका छन्, शिक्षकतिर फ्याँकेका छन्, प्रहरीतिर फ्याँकेका छन्। त्यसैले हामीले यो सरकारले नियोजित रूपमा आन्दोलनलाई तुहाउन खोजेको हो। दमन गरेर शिक्षकहरू फर्किउन्, शिक्षकहरूको आन्दोलन तुइयोस् भन्ने सोचाइमा सरकार छ। तर सरकारको त्यो सोचाइ धेरै ठुलो मूल्य चुकाउनु पर्ने हामीले देखेका छौँ। हामी छोड्ने पक्षमा छैनौँ। हामी अझै पनि शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न चाहन्छौँ। 25-25 दिनसम्म शान्तिपूर्ण तरिकाले गरिएको आन्दोलनलाई अन्तर्राष्ट्रिय समुदायले हेरेको छ, एआईले सहित पनि विज्ञप्ति निकालेको छ। यति शान्तिपूर्ण आन्दोलनलाई सरकारले व्यवस्था गरेको छ भन्ने कुराहरू मानव अधिकारवादी संस्थाहरूले सहित पनि विज्ञप्ति निकालेका छन् शिक्षकको पक्षमा। यति भन्दा अब आएर 26औँ दिनमा शिक्षकले त्यो रूप प्रकट गर्दैन नि त। अलिकति आक्रोश, अलिकति गरमागरम त हुन्छ, तर त्यसो भनिरहँदा त्यो कहाँ इँटा पाउँछ त? त्यो शिक्षकलाई के थाहा हुन्छ? त्यहाँ शिक्षकले इँटा समातेर त्यो प्रहरीले हान्ने कुरै आउँदैन। प्रहरी पनि हामीले पढाएका ती त्यहाँ दाजुभाइहरू छन्। त्यसै कारणले गर्दा हामीले अरूले त्यस्तो नगर भन्ने ठाउँमा हामीले ढुङ्गामुढा गर्दै गर्दैनौँ, त्यो गरिएको होइन। सरकारले भिजिलान्तेहरू पठायो, सरकारले आन्दोलनलाई बिथाउन खोज्यो, सरकारले शिक्षकहरूको आन्दोलनलाई तुहाउन खोजेको, यसमा अझ उग्रताका साथ आन्दोलन अगाडि बढ्छ। यसो भनिरहँदा हामी ढुङ्गामुढा गर्दैनौँ। ती पढाएका हाम्रा शिष्यहरू पनि त्यहाँ छन्, प्रहरीहरू। सरकारले जतिसुकै ठुला कुरा गरे पनि हामीले के बुझेका छौँ भन्दा यिनले शिक्षकलाई भुल्याउने कुरा मात्रै हो। हामी तपाईँहरू आन्दोलन फिर्ता लिइदिनुहोस्, हामी तपाईँहरूका माग र मुद्दा पुरा गर्छौँ। हामीले यत्रो 75, 78, 80मा भएका सम्झौताहरू कार्यान्वयन गर्दाखेरि डेढ डेढ वर्ष पर्ख्यौँ। त्यो त विश्वासै परेर हो नि, सरकारको विश्वासमा परेर। किन सरकारले भनेको कुरामा विश्वास किन नमान्ने भनेर विश्वासै पऱ्यौँ। तब सरकारले धोका दियो। धोका दिइसकेपछि अब हामी कुनै पनि हालतमा त्यो विश्वास मान्ने पक्षमा छैनौँ। आन्दोलन जारी रहन्छ, आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ।
अब सरकारले चाहिँ वार्तामा बोलाउँदा पनि यहाँहरू चाहिँ वार्तामा नजाने, अब यहाँहरू सडकमै बसिराख्ने, सरकार चाहिँ यो मागहरू पुरा गरेर चाहिँ अहिले नै अगाडि बढ्ने अवस्थामा छैन भनेपछि अब समाधान चाहिँ के हुन्छ त?
अनि सरकारले व्यवस्था गरेको छ, सरकारले शिक्षकहरूको आन्दोलनलाई दबाउने खोजेको छ। यो यिनीहरूका माग र मुद्दा पुरा गर्नु पर्दैन भन्ने मनस्थितिमा सरकार गएको छ, हामीले त्यसरी बुझेका छौँ। होइन भने नेपाल शिक्षक महासङ्घले वार्तामा जाँदैन भनेर कहिले भनेको छ? नेपाल शिक्षक महासङ्घ त वार्तामा गएको छ नि, प्रधानमन्त्रीसँग स्वयं साथीहरू वार्तामा गएका छन्। अब यहाँनिर एउटा नेपाल शिक्षक महासङ्घले गरेको कुरा के हो भनेदेखि विगतमा भएको सम्झौतालाई क्याबिनेटले डिसिजन गरेर हुने कुराहरू पनि छन्। त्यो कुराहरू क्याबिनेटको बैठक बसेर पास गरेपछि वार्ताको वातावरण बन्छ। त्यसपछि शिक्षा ऐनको लागि त नेपाल शिक्षक महासङ्घले पछि त्यो छलफल गर्छ नि, फेरि अझ कमिटीको बैठक बस्छ, छलफल गर्छ। नेपाल शिक्षक महासङ्घले शिक्षा ऐन जारी गर्नको लागि यो आजको आजै भइहाल्छ भन्ने कुरामा त हामी पनि त त्यसरी बुझ्ने मान्छे हौँ, हामीले पनि त त्यो सोचेका छैनौँ। तर क्याबिनेटले गर्ने डिसिजन किन गर्न सकेका छैन सरकारले? गलत नियत त्यहाँ प्रश्न हुन्छ नि। अनि आन्दोलन रोक फिर्ता गरेर भर्ना गरेर जाऊ भन्ने सरकारले अब आफै भर्ना गर्नु पर्यो, आफ्ना मन्त्रालयमा त्यो कर्मचारी नराखेर भर्ना गर्न पठाउनु पर्यो। हामीले त्यो भन्छौँ, अब सरकारले भर्ना गर्न पठाओस्, सरकारले एसीका कपी परीक्षण गर्न आफ्ना कर्मचारी खटाओस्, मन्त्रालयमा राखेका कर्मचारी खटाउनु पऱ्यो नि त। अब शिक्षक त हामी जाँदैनौँ, किनभनेदेखि विद्यार्थी भर्नाका लागि आवश्यक वातावरण तयार पार्नका लागि शिक्षकको आन्दोलनलाई सम्बोधन गर्नु पर्यो भनेर सर्वोच्च अदालतले फैसला गरेको होइन। 3 दिनभित्र वातावरण बनाऊ भनेको छ, अनि वातावरणमा घुसपैठ गराएर वातावरण बिथोल्ने काम गरेको छ। त्यसै कारणले गर्दा सरकार गैर जिम्मेवारपूर्ण छ, सरकारले लापरवाहीको हद सीमा नागेको छ। यो लज्जापूर्ण काम जो सरकारले गरेको छ, हामीलाई आफैलाई लाज लाग्न थालिसक्यो। 27-27 दिनसम्म आज हामी आन्दोलन स्थलमा छौँ, यो आन्दोलन जारी रहन्छ। सरकारले सोचेको होला शिक्षकहरू थाकेर फर्कलान्, होइन, अझ सबै शिक्षक र कर्मचारीहरू टोटल्ली विद्यालय बन्द गरेर तालाचाबी लिएर कर्मचारी साथीहरू आउँदै हुनुहुन्छ भनेपछि सबै काठमाडौँमा आउने हो।
सबै काठमाडौँमा हो।
त्यसै कारण यो भिड थेक्न सक्दैन। यो नसोचे हुन्छ सरकारले यसलाई गलाइ गलाइ, यो नीति पनि होला प्रधानमन्त्रीको, सायद मलाई लाग्छ अहिले मन्त्री परिषदमा बसेका मन्त्रीजीहरूको त्यो नीति होला, थकाएर गलाएर पठाउँछ भन्ने होला। शिक्षक थाक्दैन, सरकारलाई थकाउँछ। किनभनेदेखि झुटो किन बोलेको सरकारले? शिक्षक जगतसँग बौद्धिक समुदायसँग झुटो बोल्ने, सम्झौता गर्ने अनि त्यसलाई लागू नगर्ने, कार्यान्वयन नगर्ने गर्नु पर्यो नि। पहिला मन्त्री परिषदको बैठक बसेर पास गरोस्, नेपाल शिक्षक महासङ्घले ऐनको लागि के गर्नुपर्छ त्यो तुरुन्त सोध्छ उसले,
तर अब यहाँहरू जस्तो शिक्षकहरूको र सरकारको चाहिँ यता अन्तर्द्वन्द्व लडाइँ भइरहँदाखेरि अब विद्यार्थी र अभिभावकले के गर्ने त, हेरेर बसिराख्ने? यो भर्ना अभियान छ।
त्यो सरकारले सोधिदिनु पर्यो। हामीले अहिलेसम्म सोचेकै छौँ। अब हामी त यही प्रष्ट रूपमा भन्छौँ। अहिले जस्तो मैले आफूले भनिरहँदा यहाँहरूको यो मिडिया मार्फत मैले आग्रह गरेँ, हामी विद्यार्थीको भर्नाप्रति चिन्तित छौँ। त्यस्तै एसीका विद्यार्थीहरूको कपी थन्केर बसेको छ, चेक भएको छैन, त्यसमा पनि हामी चिन्तित छौँ। 12 कक्षाको यो वैशाख 11 गतेदेखि हुने भनिएको परीक्षा सरेको छ, त्यसमा पनि हामीलाई चिन्ता छ। तर चिन्ता छ भनेर हाम्रा माग र मुद्दा जो सरकारले हामी पुरा गरिदिन्छौँ भनेर जो बोलेको थियो, शिक्षा ऐन हामी जारी गर्छौँ भनेर भनेको थियो, अनि हामीले त्यो सबै कुराको वातावरण तयार पारेर एसी परीक्षा हुन दियौँ। हेर्नुहोस्, हामीले यो फाल्गुनको 24 गते नै हामी यो आन्दोलनलाई लम्ब्याउन सक्थ्यौँ। एसीको परीक्षा नजिक भएको कारणले गर्दाखेरि नै विद्यार्थीको भविष्यलाई हेरेर यो हुँदै दिनुपर्छ भन्यौँ हामीले। सरकारले टाइम दियो, त्यो जानकारी छ। यद्यपि त्यसमा शिक्षकको मासमा यो एसी अवरुद्ध गर्ने भन्ने पनि कुरा उठेको थियो, तर त्यसलाई जिम्मेवारी बोध गरेर नेपाल शिक्षक महासङ्घले हामी सबैलाई आग्रह गर्यो। हामीले पनि त्यो कुराहरूलाई बुझ्यौँ, शिक्षक समुदायले बुझ्यो, एसीको परीक्षा हुन दियो। एसीको परीक्षा भइसकेपछि हामीले वार्षिक परीक्षा यो होम इक्जामहरू लिइसकेपछि रिजल्ट निकालिसकेपछि आन्दोलनको चरणमा प्रवेश गरेका छौँ। अनि यसलाई लापरवाहीपूर्ण तरिकाले हेर्दैन त भएन नि सरकारले। अब भर्ना हुन्छ त 2 महिना रोकोस् न त, हामीलाई के सरोकार भएन। सरकारले जिम्मेवारी पनि देखाउनु पर्यो। पहिला हाम्रा माग र मुद्दाहरू जो सम्झौता उसले गरेको थियो, क्याबिनेटले डिसिसन गर्न सक्ने कुराहरू गरोस्, वातावरण बन्छ, हामी फर्कन्छौँ, भर्ना हामी गर्छौँ र अहिलेसम्मको क्षति पनि क्षतिपूर्ति गर्छौँ। 45 दिन शिक्षकले बिदा पाउने अधिकार छ, त्यो नियमावलीले व्यवस्था गरेको छ। अब हामी के भन्छौँ भन्दा हाम्रा आफ्ना ती बिदा, सहुलियतपूर्ण बिदाहरू जो पाएका छौँ अधिकारको रूपमा, त्यसलाई पनि कटौती गरेर विद्यार्थीको पढाइलाई हामी अगाडि बढाउँछौँ। हामी त्यतिसम्म सोचेर बसेका छौँ। त सरकारले सोधिदिनु पर्यो। अब
अब अहिले जस्तो यो आन्दोलन पश्चातै पनि जस्तो यहाँहरूलाई वार्तामा बोलायो, बस्नुभयो, त्यति बेला चाहिँ मागहरू पुरा हुने स्थिति चाहिँ देख्नु भएन अथवा चाहिँ के भयो कुराकानी चाहिँ सरकारसँग? सरकारको भनाइ र यहाँहरूको चाहिँ भनाइमा चाहिँ कहाँनिर चाहिँ बेमेल भएर चाहिँ अहिले यो आन्दोलनले निरन्तरता चाहिँ पाइरहेको अवस्था हो।
होइन, सरकारले क्याबिनेट डिसिसन गरेर सम्बोधन गर्न सक्ने कुराहरू यो हुन्, हामीले यो गऱ्यौँ भनेर भन्दा त त्यसपछिको दोस्रो स्टेपमा त वार्ताको वातावरण बन्छ। शिक्षा ऐनको लागि महासङ्घले पनि सोच्नुपर्ने कुराहरू आउँछ, त्यो गर्छ।
त्यस ठाउँमा सरकारको भनाइ चाहिँ के छ त?
होइन, उसले त आन्दोलन फिर्ता लाग्नु पऱ्यो। हामी माग गरेर मुद्दा पुरा गर्छौँ, निर्णय गर्ने गरिहाल्छौँ भनेपछि कसले कसरी विश्वास गर्ने? के हिजोको दिनमा बोलेको होइन हिजोको सरकारले? कसरी विश्वास गर्ने ल भन्नुहोस् न। हाम्रो शिक्षकको ठाउँमा जुनसुकै पक्ष भए पनि यो कुरा विश्वास गर्दैन। किनभनेदेखि निर्णय गरेर हुने कुराहरूमा निर्णय नगर्ने त्यहाँ त शङ्का छ नि त। सरकारको शिक्षकहरूमाथिको सोचाइ राम्रो छैन भन्ने कुरा त्यसले पुष्टि हुन्छ। त्यसै कारणले गर्दा हामी नेपाल शिक्षक महासङ्घले के चाहन्छ भनेदेखि क्याबिनेटबाट डिसिजन गरेर हुने कुराहरू तत्काल गरोस्, त्यो बाहिर आओस्, त्यसपछि सरकारसँग वार्ता गरेर शिक्षा ऐनका लागि दिने समयको सन्दर्भमा महासङ्घले सोच्न सक्छ।
तर यो जस्तो यो शिक्षकहरूका मागहरूप्रति चाहिँ वर्तमान सरकार मात्रै अहिले यहाँहरूसँग नेगेटिभ देखिएको हो कि पहिलेका सरकारहरूले त कमसेकम सहमति चाहिँ गरे, अहिले तिनै व्यक्तिहरू अहिले सडकमा आएर चाहिँ यहाँहरूसँगै एकबद्धता छ है, यो शिक्षकहरूको माग चाहिँ पुरा गर्नुपर्छ भनिरहेका छन्।
अहिले सरकारमा रहेका, सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरूका अभिव्यक्ति पनि त्यति बेलाका चाहिँ यस्तै थिए। भनेपछि यो वर्तमान सरकार मात्रै शिक्षकहरूका मागप्रति चाहिँ गम्भीर नदेखिएको हो कि यो सरकारमा हुँदा चाहिँ एउटा बोल्ने, प्रतिपक्षमा हुँदा एउटा बोल्ने भनेर लिइराख्नु भएको छ? यहाँहरूको बुझाइ चाहिँ के हो शिक्षकहरू?
होइन, यहाँले एकदम राम्रो प्रश्न राख्नुभयो। सरकारले हिजो अहिलेका वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओली सत्ता बाहिर हुँदा, प्रचण्डजी सत्तामा हुँदा त्यतिखेर उहाँको नेतृत्वमा सरकार थियो, प्रचण्डजीको नेतृत्वमा सरकारले सम्झौता गर्यो र त्यतिखेर अहिलेका वर्तमान प्रधानमन्त्रीजीको भोइस होइन शिक्षकलाई यसरी दुःख दिनु हुँदैन, माग र मुद्दा पुरा गर्नुपर्छ भनेर बोल्नुभयो भने अहिले सरकारको नेतृत्व गरिरहँदा यी माग र मुद्दा पुरा गर्न सकिँदैन, यो सरकार यो शिक्षकको आन्दोलन वाहियात आन्दोलन भनेर बोलिराख्नु भएको छ। त्यसैले प्रचण्डजीले त्यतिखेर सम्झौता गर्नुभयो, त्यतिखेरको सरकारमा रहेका मन्त्रीमण्डलका साथी यो मन्त्रीज्यूहरूले यो त्यतिखेर सम्झौता गर्नुभयो, गरिसकेपछि त्यसलाई कार्यान्वयन गरिनु पर्थ्यो, त्यसमा केही ढिलाइ भयो र त्यसमा त्यो सरकारले राम्रै गरेको भनेर भन्न सक्दैन, सम्झौता गर्यो। सम्झौता गरेपछि अब त के लाग्यो भनेदेखि अहिले उहाँहरूले यो माग र मुद्दा पुरा हुनुपर्छ भन्ने, अहिले त के थाहा सरकारको नेतृत्वमा प्रचण्ड नै भइरहेपछि यो माग र मुद्दा पुरा हुन्थ्यो कि भन्ने भयो नि त मान्छेलाई। अब त्यो सोच्न पनि बाध्य हुनसक्छ मान्छेले। अब त्यसै कारणले गर्दा यो कुर्सीमा बसिराख्ने, कुर्सीका लागि यो शिक्षकलाई यो प्रयोग गर्ने देखियो नि त। अब अहिले आएर जो हिजो विपक्षमा हुनुहुन्थ्यो अहिले सत्ता पक्षमा आइसकेपछि अब यो सरकारका यो शिक्षकका माग र मुद्दा पुरा गर्न सकिँदैन भनेर भनेको छ। त्यतिखेर सरकारले गरेको सम्झौतालाई सरकारले नै गरेको सम्झौता सम्झी अहिले साथ दिनुपर्ने हो। त्यसैले अब अहिले आएर प्रचण्डले बोल्नु भएको छ यो शिक्षकका माग र मुद्दा छिटो सुनाइ हुनुपर्छ, सडक आन्दोलन गर्न दिनुहुन्न, त्यसको हामी सराहना पनि गर्छौँ, उहाँलाई धन्यवाद पनि दिन्छौँ। त्यस्तै कुराहरू शेखर कोइरालाजीले पनि बोल्नु भएको छ। त यो बोलेर भएन, अब सदनमा बहस गर्नु पऱ्यो। हामी चाहन्छौँ प्रचण्डजीले सदनमा बहस गर्नु पऱ्यो, सदन अवरोध गर्नु पऱ्यो नि त। शिक्षक यसरी आन्दोलित भइराखेको बेलामा ल शिक्षकका माग र मुद्दा पुरा गरेर मात्र सदन अगाडि बढाउँ भन्नु पऱ्यो, अनि हामी विश्वास गर्छौँ। उहाँले पनि त्यसरी बोल्न सक्नु पऱ्यो। अब शेखर कोइरालाजीको कुरा पनि त्यही हो। अब यहाँ शिक्षकलाई शिक्षकको त्यो आन्दोलन स्थलमा गएर हाम्रो ऐक्यबद्धता छ भनेर भन्दै गर्दा हामी विश्वास मान्ने पक्षमा छैनौँ। उहाँहरूको व्यवहार के छ त्यो उहाँहरूको सदनको भूमिका, सदनमा बोल्ने कुराहरू, त्यसमा हामी विश्वस्त रहनेछौँ। त्यसैले हामी चाहन्छौँ, हामीलाई साथ दिनुभएको छ उहाँहरूले, प्रतिपक्षका नेताजीहरूले, हामी हार्दिक धन्यवाद दिन्छौँ, उहाँहरूप्रति सम्मान पनि व्यक्त गर्दछौँ। तर अब त्यो कुरा सदनमा बोलेर शिक्षकका माग र मुद्दाहरू पुरा गर्न लाउनु पर्यो। सरकारको पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। अब यहाँनिर शिक्षकले आन्दोलन फिर्ता लगोस्, तपाईँहरू जानुहोस् भनेर भन्नुहुन्छ भने त्यो तपाईँहरूको भुल हो। शिक्षकलाई कमजोर नठान्नुहोला। शिक्षकको शान्तिपूर्ण आन्दोलनलाई बिथोल्नको लागि नै तपाईँहरूले हिजोको दिनमा, हिजो 26औं दिनमा बिचौलियाहरू पनि पठाएर बिथोल्न खोज्नुभयो, तर त्यो आन्दोलन बिथोलिँदैन। हामी संयमित छौँ, धैर्यताका साथ आन्दोलन अगाडि बढाउँछौँ, तर सरकारलाई हामी छोड्दैनौँ, सदन हामी छोड्ने पक्ष, यो सडक हामी छोड्ने पक्षमा छैनौँ।
शिक्षा ऐन लगेर मात्रै यहाँहरू सडकबाट जानुहुन्छ?
शिक्षा ऐन लग्ने कुरो महासङ्घले इस्युको रूपमा ल्याइसकेको छ, तर हाम्रो न्यूनतम कुरा त यो मन्त्री परिषदले निर्णय गरेर हुने कुराहरूसँग पनि सरकारले जो गरेको छैन अहिले वर्तमान सरकारले, त्यसप्रति हाम्रो ठुलो आक्रोश हो।
अब अहिले यहाँहरूका शिक्षकहरूको आन्दोलनमा चाहिँ जुन जुन गतिविधिहरू भइरहेका छन् पछिल्लो समय, त्यसलाई सरकारमा रहेका व्यक्तिहरूका अलिकति जिम्मेवार व्यक्तिहरूकै व्यङ्ग्यात्मक चाहिँ टीका टिप्पणीहरू पनि आइरहेका छन्। यो शिक्षकहरूलाई चाहिँ काठमाडौँमा आएर रमाइलो गर्न, टिकटक बनाउन, गीत गाउन चाहिँ मन पर्या भए 2-4 दिन त हामीले बिदाई स्वीकृत गरिदिन्थ्यौँ नि, बिदा लगेर आएर यसो रिफ्रेसमेन्ट भएर गएको भए हुन्थ्यो नि भनेर चाहिँ अभिव्यक्ति दिइरहेका छन्।
अहिले त्यो कुरा उहाँले आफूले गर्नुपर्ने कुराहरू आफ्नो जिम्मेवारी पुरा गरिदिएको भए, आफ्नो दायित्व पुरा गरिदिएको भएपछि ल भन्दाखेरि ए ठिकै भन्यो कि भन्ने पनि लाग्थ्यो होला, त्यो जनतालाई विश्वास लाग्थ्यो होला, अभिभावक विद्यार्थीहरूलाई विश्वास लाग्थ्यो होला। अब आन्दोलन शान्तिपूर्ण गर्दाखेरि आफ्ना माग र मुद्दाको सन्दर्भमा विद्यालय शिक्षा ऐन आइसकेपछि त त्यसले राष्ट्रको समग्र शिक्षा नीतिलाई फरक पार्छ, शिक्षा क्षेत्रमा नै धेरै परिवर्तन आउँछ। त्यो कुरा नगर्ने, आफ्नो जिम्मेवारी पुरा नगर्ने, दोष शिक्षकलाई दिने। अनि अर्को कुरा के हो भनेदेखि विद्यालयको हित, शिक्षकको हित, विद्यार्थीको हित, अभिभावकको हित छ नि त शिक्षा ऐनमा त, त्यो जारी नगर्ने। अनि आएर शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पनि अब त्यहाँ के गर्ने त, त्यहाँ अनि त्यो ढुङ्गामुढा त गर्न भएन, त्यो ब्यारियर तोड्न भएन। शिक्षकले शान्तिपूर्ण तरिकाले आफ्ना सिर्जनाहरू मार्फत सरकारलाई व्यङ्ग्यात्मक प्रहार गरेर आन्दोलन हाम्रो यसरी शान्तिपूर्ण तरिकाले जारी छ। हाम्रा विद्यालय शिक्षा ऐन छिटो जारी गर्नु पर्यो, हाम्रा विगतमा भएका सम्झौताहरू सरकारले पुरा गरिदिनु पर्यो भनेर शान्तिपूर्ण तरिकाले आफ्ना रचनाहरू मार्फत भन्दा पनि त्यसलाई उपहास गर्ने। अब त्यो शिक्षकले के अनि त्यो अरू जस्तै ठ्याक्कै त्यो ढुङ्गा मुढाइ गरिहाल्छ त गर्दैन नि, हामी त्यो गर्ने पक्षमै छैनौँ। सरकारले जे गरायो त्यो सरकारले गरायो,
हिजोदेखि अलिअलि सुरुवात चाहिँ गर्नुभयो अब यहाँ।
हामीले गरेका छैनौँ। त्यो सरकारले त्यो घुसपेट गरायो, अब घुसपेट गराएपछि अलिकति आक्रोश त हुन्छ नि। हेर्नुहोस्, अब त्यो आन्दोलनमा त्यत्रो हजारौँ लाख क्रस भइरहेको छ त्यहाँ शिक्षकहरूको सङ्ख्या भनेपछि अब त्यो लाखौँ मान्छेमा अलिकति आक्रोश त भइ नै हाल्छ। तर त्यसरी ढुङ्गा मुढा गरेको होइन, यी भिजिलान्ते पढाएर ढुङ्गा मुढा जम्मा गराएर त्यहाँ हानेको त हामी सबैले देखेका छौँ त्यहाँ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो। शिक्षक महासङ्घ आन्दोलन किन, के का लागि र हामी सरकारसँग किन यो सडक छोड्ने पक्षमा छैनौँ भनेर सरकारलाई जानकारी दिने अवसर दिनुभयो, यसका लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेपाल शिक्षक सङ्घ कैलालीका पूर्व अध्यक्ष एवं नेपाल शिक्षक महासङ्घ सुदूरपश्चिम प्रदेश प्रतिनिधि भूपाल सिंह खड्का। उहाँसँग रहेर विशेष गरी शिक्षकहरूको सन्दर्भ, विशेष गरी शिक्षा ऐन, शिक्षा विद्यालय शिक्षा विधेयकको विषय जुन छ र शिक्षकहरूका खास गरी मागहरू के के हुन् त र सरकार चाहिँ किन मागहरूप्रति गम्भीर बन्न सकेन लगायत विषयमा रहेर आज हामीले संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।